मिलेनियल आमा। म चाहिँ रोहिती।
म अनिता।
अनि म अन्सु सिंह मानव।
हजुर, आजको हाम्रो एपिसोडमा एकदम स्पेसल गेस्ट हुनुहुन्छ अन्सु सिंह मानवजी। अनि उहाँ चाहिँ स्मार्ट प्यारेन्टिङ नेपाललाई रिप्रेजेन्ट गर्दै यो एपिसोडमा आउनुभएको छ। अनि अन्सु, आफ्नो बारेमा केही भन्नुहोस् न हाम्रोलाई।
हजुर, धेरै धन्यवाद। मेरो नाम त यहाँहरूले थाहा पाइसक्नु भएको छ र म स्मार्ट प्यारेन्टिङ नेपाल अर्गनाइजेसनलाई रिप्रेजेन्ट गर्दै आज यहाँहरूको कार्यक्रममा आउनु पाउँदाखेरि धेरै खुसी छु। यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। हाम्रो स्मार्ट प्यारेन्टिङ नेपाल, जसलाई हामी एसपिएन भनेर भन्ने गर्दछौँ, हाम्रो चाहिँ 2019मा इस्टाब्लिस भएको संस्था हो, होइन? र हाम्रो मिसन भिजन भनेकै बालबालिकालाई हुर्काउने क्रममा आमा बाबु र केयर गिभरहरूको सहयात्री भएर अगाडि बढ्नु हो। र हाम्रो धेरै जसो प्रोग्रामहरू चाहिँ अनलाइन हुने हुनाले चाहिँ म आज जति पनि हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा कुरा के भन्न चाहन्छु भने, यदि अभिभावक को रूपमा हजुरले आफ्नो उत्तरदायित्व बोध गर्नुहुन्छ, यदि हजुरले चाहिँ मैले अझ राम्रोसँग अहिलेको समय अनुसार चाहिँ हाम्रो बालबालिका हुर्काउन पाए हुन्थ्यो, ममा केही ज्ञान अझै छ तर केही ज्ञान अझै मैले चाहिँ आफ्नो स्किललाई डेभलप गर्नु पर्ने मैले जरुरी देखेको छु भन्नुहुन्छ भने स्मार्ट प्यारेन्टिङ नेपाल सदैव यहाँहरूसँग छ। यहाँहरूले पनि अनलाइन प्रोग्रामहरू विभिन्न जोइन गर्न सक्नुहुन्छ र केही चाहिँ हाम्रो फिजिकल प्रोग्रामहरू पनि हुने गर्दछ। जस्तो फर इक्जाम्पल हामीले प्यारेन्टिङ ट्रेनिङहरू पनि गर्ने गर्छौँ र एकदमै सर्टेन चाहिँ हाम्रो फिजिकल ट्रेनिङ छ, धेरै जसो चाहिँ अनलाइन ट्रेनिङ छ, जसले जहाँबाट पनि हजुरहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। र केही प्रोग्रामहरू जस्तो नलेज सेयरिङ सेसनहरू हुने गर्दछ हाम्रो, होइन? अभिभावक जिज्ञासा भनेर एउटा प्रोग्राम छ, अनलाइन छ। त्यसमा चाहिँ अभिभावकहरूले चाहिँ आफ्ना जिज्ञासाहरू चाहिँ विभिन्न साइकोसोसल काउन्सिलरहरूसँग डाइरेक्ट कुरा गरेर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर अभिभावक भन्ने कार्यक्रम छ, जहाँ चाहिँ अभिभावकहरू आफू ग्यादरिङ भएर आफ्ना समस्याहरू एकअर्कासँग सेयर गरेर एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुहुन्छ, होइन? त्यसै गरेर एसपिएन मञ्च भन्ने छ, जहाँ चाहिँ हाम्रो मेम्बरहरूले एकअर्कासँग आफ्ना नलेजहरू सेयर गर्नुहुन्छ। त्यसै गरी चाहिँ रिडिङ सर्कल, जुन चाहिँ म आफैले फेसिलिटेट गरिराखेको छु, जहाँ चाहिँ हामीले महिनामा एउटा किताब पढ्छौँ, होइन? र त्यसमा महिनामा एकचोटि चाहिँ हामी सबैजना बसेर आफूले के बुझ्यौँ त त्यसबाट र त्यो सिकाइबाट हामीले अब हाम्रो व्यवहारमा चाहिँ के लागू गर्दाखेरि हाम्रा बालबालिकालाई अझै राम्रोसँग हुर्काउन सक्छौँ, होइन? हामीमा केही न केही त हरेक अभिभावकमा छ, कुनै न कुनै सिप त छ। हामी सबै अभिभावक असल नै छौँ, तर त्यो भन्दैमा हामी पूर्ण चाहिँ छैनौँ, होइन? त्यही भएर सिकाइको क्रम त चलि नै राख्छ। त्यसमा चाहिँ यो रिडिङ सर्कलले अझै पहिले नै स्थापित ज्ञान जुन किताबका रूपमा हामीसँग छ, त्यसलाई लिएर अझै हामी राम्रोसँग स्किलफुल्ली अगाडि बढ्न सक्छौँ अहिलेको युगमा भन्ने कुरालाई ध्यानमा राख्दै हामीले अहिले रिडिङ सर्कल पनि स्टार्ट गरेका छौँ। र पर्सनली मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म package trainer in parenting education, होइन? र यो चाहिँ म एसपिएनसँग चाहिँ 2023देखि चाहिँ यो एज अ प्यारेन्टिङ ट्रेनर चाहिँ काम गरिराखेको छु। र त्योभन्दा अगाडि चाहिँ मैले विभिन्न नेपालका प्रतिष्ठित सङ्घ संस्थाहरूमा चाहिँ, होइन, कार्यक्रम संयोजक अथवा भनौँ प्रोग्राम अफिसरको रूपमा चाहिँ काम गरिराखेको हो। र नेपालमा चाहिँ मैले विशेष गरी महिला, बालबालिका र मार्जिनलाइज कम्युनिटी, अदर मार्जिनलाइज कम्युनिटीहरूका लागि चाहिँ मैले स्थानीय तहमा अनि त्यसै गरेर चाहिँ हाम्रो यो राष्ट्रिय तह सँगसँगै अन्तर्राष्ट्रिय तहहरूमा पनि विभिन्न किसिमका कामहरू गरेको चाहिँ मसँग अनुभव रहेको छ। यति नै होला, धन्यवाद।
Thank you. हजुरको इन्ट्रोडक्सन नै कस्तो राम्रो रहेछ, very impressive, and I think lot of parents, होइन, यहाँ अनि नेपालमा पनि will learn so much. अनि स्पेसली मलाई त थाहा पनि थिएन there is such thing for Nepali community, जसलाई चाहिँ यस्तो रिडिङ सर्कल छ, लाइक प्र्याक्टिकल रियल लाइफ ममहरू कमिङ टुगेदर, होइन, अनि सेयरिङ भन्ने कुरा छ भने अनेस्टली थाहा पनि थिएन। रोहितीले भनेर "Oh really, that's really cool" भने जसरी गरेको नि। I think lot of people आजको यो बुक रिभ्यू गरेर कुरा गर्दाखेरि they can learn so much from the book, you and maybe us.
मसँग चाहिँ फ्यु क्वेसन्सहरू छ। अब सपोज अब हाम्रो यो एपिसोडमा कसैले देखिरहेछ भने they wanna be part of it, के पैसा तिर्नुपर्छ कि कसरी मेम्बर हुने चाहिँ?
यस्तो छ, तपाईँले मेम्बरसिपको लागि चाहिँ सर्टेन पैसा तिर्नुपर्ने हुन्छ, तर त्यो यति एकदमै मिनिमम अमाउन्ट छ, जुन मिनिमम अमाउन्ट चाहिँ तपाईँ अथवा म एकचोटि रेस्टुरेन्ट गयौँ भने त्यसले चाहिँ हामीले सायद एउटा कफी र एउटा कुकिज खान पनि पुग्दैन होला है, त्यतिको मिनिमम छ। र त्यो चाहिँ तपाईँले वर्षमा एकचोटि दिनुपर्ने हुन्छ। त्यस पछाडि त्यसको चाहिँ तपाईँसँग चाहिँ यति धेरै बेनिफिट्स छ कि तपाईँलाई चाहिँ त्यो अमाउन्ट केही जस्तो पनि लाग्दैन। अनि अनिताजीको कुरामा चाहिँ अलिकति थप्दाखेरि not only moms, होइन, there are lots of dad जो चाहिँ अब लाई चाहिँ कसरी प्यारेन्टिङ गर्ने भन्ने कुरामा चाहिँ हामीसँग यति धेरै ड्याड्स पनि हुनुहुन्छ, होइन?
That's really nice.
दुवैजना मिलेर बढ्दाखेरि अझै एकदमै इफेक्टिभ भइरहेको छ प्रोग्रामहरू चाहिँ।
त्यो त हो।
कसैको सिङ्गल ड्याड्सहरू पनि हुन्छ, उहाँहरूलाई पनि त्यसै पनि चाहिन्छ इन्फर्मेसन।
एकदमै एकदमै।
अनि यो तपाईँले काउन्सिलिङ सर्भिसेस पनि पाउँछ भन्नुभयो होइन मेम्बरहरूलाई, अनि त्यो चाहिँ बच्चाहरूको काउन्सिलिङ हो कि लाइक एज अ प्यारेन्ट आमा बुवाहरूको लागि काउन्सिलिङ हो?
यो दुवै छ। यदि हजुर चाहिँ बाबा मम्मीलाई कसैलाई चाहिँ काउन्सिलिङ चाहिएको छ, जस्तो not only बाबा मम्मी, एज अ प्यारेन्ट, अनि यहाँहरूलाई चाहिँ जस्तो हस्बेन्ड वाइफमा पनि काउन्सिलिङ चाहिएको छ भने पनि त्यो हामीले चाहिँ लिङ्क गर्ने गरेको छौँ।
मा बेस भएको इन पर्सन गर्छ कि एभ्रिथिङ is online, अनि जसले गरे पनि it's gonna be online मात्रै हो?
होइन, दुवै छ। जस्तो हाम्रो अभिभावक जिज्ञासा भन्ने कार्यक्रम छ, त्यसमा चाहिँ यहाँले अनलाइन उहाँहरूलाई एक्सेस गर्न सक्नुहुन्छ। तर म इन पर्सन भेट्छु भने पनि there are other programs जहाँ चाहिँ हामी इन पर्सन पनि फेरि त्यो फेसिलिटी चाहिँ दिन सक्छौँ।
यदि अमेरिकामा ओर नेपालमा कि अदर एरियाज अफ the वर्ल्डमा पनि होला?
अनलाइन त हजुरले जहाँबाट पनि एक्सेस गर्न सक्नुभयो होइन।
इन पर्सनको लागि?
इन पर्सन चाहिँ अहिले हजुरले चाहिँ नेपालमा मात्रै एक्सेस गर्न सक्नुहुन्छ।
ए हजुर हजुर, ओके। सो मी ब्याक टु हाम्रो मेन टपिक। एभ्री मन्थ तपाईँहरू एउटा बुक पढेर त्यो रिभ्यू गरेर के अरे रिडिङ सर्कल गर्नुहुन्छ होइन? अनि यो मन्थ चाहिँ तपाईँहरू the whole brain child भन्ने बुक पढिरहनु भएको छ होइन?
हजुर हो।
हो, त्यो बुकको बारेमा अलिकति ब्रिफली भनिदिनुहोस् न त।
यो बुक चाहिँ the whole brain child भन्दा बित्तिकै नामले पनि थाहा हुन्छ कि हाम्रो बच्चाको जुन ब्रेन छ, जसलाई हामीले नर्मली सुनिराखेको भनेको लेफ्ट ब्रेन र राइट ब्रेन होइन, नर्मली सबैले सुन्नु भएको छ। तर त्यति मात्रै नभएर होल ब्रेन हुनको लागि चाहिँ होइन कुन कुन पार्टहरूले कसरी कसरी काम गर्दो रहेछ र त्यो सबै पार्टहरूले काम गर्दाखेरि एउटा बच्चाको व्यक्तित्व चाहिँ कसरी विकास हुँदो रहेछ भन्ने चाहिँ यो किताबबाट बुझिन्छ होइन। र यो किताबको बारेमा कुरा गर्दाखेरि अलिकति म जोडिहाल्छु। जुन दिन मैले यो किताब पढेँ होइन, मलाई यस्तो फिल भएको थियो कि ओहो, यो किताब नपढेर अभिभावकहरूले बालबालिकालाई हुर्काउँदाखेरि कति ठुलोसम्म सजाय दिन सक्नु हुँदो रहेछ त होइन। एकदमै भन्छ नि गुजबम्स आएको थियो कि मलाई कि हामीले बालबालिका ब्रेनलाई नबुझिकन उनीहरूसँग डिल गर्दाखेरि उनीहरूलाई हामीले सानो बोलीले, एउटा सानो हाम्रो एक्सनले कति ठुलोसम्म सजाय दिन सक्दो रहेछ नि त होइन। सो यो कुनै पेड प्रमोसन पनि होइन, यो हामीलाई राइटरले कुनै केही पैसा पनि दिनुभएको छैन। तर एउटा कुरा भन्न चाहन्छु, यदि कसैलाई अभिभावकहरूलाई फुर्सद छ भने यो किताब चाहिँ पक्कै पनि पढ्नु होला, धेरै कुरा सिकिन्छ।
मा त्यही तपाईँले अहिले भन्नुभएको जस्तै लेफ्ट ब्रेन र राइट ब्रेन भन्ने कन्सेप्ट चाहिँ मलाई पनि क्लिक भएको थियो होइन। Technically there is no left र राइट भन्ने त हुँदैन एज अ पेरेन्ट, because हामी त अलिकति we have experience, we know how to deal. बच्चाहरूलाई चाहिँ थाहा हुँदैन। त्यो दुइटा ब्रेनको आइडियली दुइटा सेक्सन नभए पनि त्यो दुइटालाई मिक्स गरेर पेरेन्टिङ गर्नु is very राम्रो भन्ने त्यो बुकको मेन त्यो हेर्दाखेरि चाहिँ मैले या जस्तो भएको थियो। लाइक फर इक्जाम्पल, कस्तो बच्चाहरू घरमा आयो अनि "ओ मामु, I had a very bad day, यस्तो भयो उस्तो भयो" भनेर कम्प्लेन गर्दाखेरि अब म एउटा के मुडमा भइरहेको छु, केही होइन, यस्तो होइन, एउटा ब्याड डे भएर केही हुँदैन, you have 10 other bad days, don't worry भनेर मैले पुस अवे गर्न खोजेँ भने मैले एउटा साइड अफ ब्रेन मात्रै एक्टिभेट गरिरहेको रहेछु। तर I had to like ए ए हो र, के भयो सानो, like tell me about it है, कस्तो बोर, मलाई पनि यस्तो हुन्छ कहिले काहीँ भनेर रिलेट अनि उसलाई पनि भ्यालिडेट गऱ्यो भने चाहिँ अदर साइड अफ ब्रेन पनि मैले युज गरेर अनि कम्बाइन टुगेदर गरेर उसलाई भन्नु पर्दो रहेछ। I learn after that book, like in a way I know, तर मम एभ्री डे मममा चाहिँ लाइक युज गर्दैन थिएँ। अहिले चाहिँ because यो स्विच अँ है, ए त्यो पनि हो नि भने जस्तो। लाइक मैले समराइज गर्दा चाहिँ लेफ्ट ब्रेन भनेको more like logic, language, facts, reasoning छ भने, oh, that's not the only thing, we have right brain too होइन। राइट ब्रेन भनेको चाहिँ इमोसन, फिलिङ्स, कनेक्सन, अनि त्यो चाहिँ नन भर्बल कुराहरू जुन you feel it, त्यस्तो हुँदो रहेछ। अनि त्यो दुइटालाई कनेक्ट गरेर if you can parent, त्यसो भयो भने चाहिँ I think we will be अलिकति सक्सेस, nobody is perfect होइन, अलिकति सक्सेसफुल अनि इजियर पेरेन्टिङ चाहिँ हुन्छ जस्तो। That's what मैले बुझेँ।
एकदमै एकदमै हजुरले बुझ्नुभएको कुरा त अझ हामीलाई सुनिराख्नु भएको साथीहरूले पनि बुझ्दाखेरि उहाँहरूलाई पनि लेफ्ट ब्रेन र राइट ब्रेनको बारेमा त धेरै कुराहरू थाहा छ। अझ त्यसमा हजुरले भन्नुभएको कुराले चाहिँ अझ एड अन पनि हुन्छ, अझ स्पष्ट पनि हुनुहुन्छ होइन। र मैले पनि बुझ्दाखेरि चाहिँ एउटा मलाई एकदमै छोएको चाहिँ कनेक्ट एन्ड रिडाइरेक्ट भन्ने कुराले चाहिँ होइन, हामीले चाहिँ बच्चाहरूलाई चाहिँ जुन सानो बच्चाहरू छ उनीहरूलाई चाहिँ उनीहरू रोयो भने, उनीहरूले चाहिँ केही कुरा जिद्दी गर्यो भने हामीले चाहिँ स्पेसली हामी बाबा आमालाई चाहिँ एकदम मनपर्ने भनेको शब्द चाहिँ डिसिप्लिन गर्ने के। हाम्रो बालबालिकालाई बच्चैदेखि हामीले डिसिप्लिन गर्नु छ भन्छौँ होइन, तर डिसिप्लिन वे पनि के हो त, होइन? त्यो यो किताबले एकदमै, अनि त्यसमा चाहिँ त्यो कनेक्ट एन्ड रिडाइरेक्ट भनेको सबभन्दा पहिला चाहिँ हामीले बच्चालाई चाहिँ हग गरौँ, होइन, उसलाई चाहिँ आफू कनेक्ट गरौँ, अनि त्यसपछि बल्ल उसको ध्यानलाई चाहिँ फेरि रिडाइरेक्ट गरौँ भन्ने कुराले चाहिँ मलाई एकदमै छोएको थियो, होइन? सो एकदमै खुसी लाग्यो अनिताजी, कस्तो राम्रोसँग हजुरले
मेन कुरा त त्यही, मेन कुरा चाहिँ के हुँदो रहेछ नि, हामी राइट अवे सल्युसन खोज्न, लाइक म होइन, एज अ एकदमै एभ्री डे पेरेन्ट होइन, right away like I just wanna fix this problem and move on भन्ने चाहिँ हुँदो रहेछ। तर आफ्टर रिडिङ this book, ए होइन होइन, you don't have to fix केही पनि, पहिला बस, भ्यालिडेट गर, you have time to go त्यो सबै स्टेप्स भन्ने भन्ने कुरा चाहिँ मलाई रियलाइज भयो।
एकदमै यही नै कुरा हामी प्यारेन्ट्सले चाहिँ रियलाइज गर्न चाहिँ एकदमै जरुरी छ कि हामीले कुनै पनि कुरालाई तुरुन्तै फिक्स गर्न खोज्छौँ, तर अब त्यो तुरुन्तै फिक्स गर्नलाई त ऊ त बच्चा हो नि त, ऊ फिक्स गर्ने कुनै सामान त होइन नि त, होइन? त्यसरी बुझ्नलाई चाहिँ एकदमै राम्रो छ यो किताब, होइन? अनि हजुरले भने जस्तै अब हामीले चाहिँ लेफ्ट ब्रेन र राइट ब्रेनको कुरा गऱ्यौँ भने मैले चाहिँ डाउनस्टेयर्स ब्रेन र अपस्टेयर्स ब्रेनको बारेमा अलिकति यसमै जोड्छु, हजुरकै कुरामा जोड्छु। अनि मैले यो किताब पढ्दाखेरि चाहिँ कस्तो बुझेँ भने एकातिर लेफ्ट ब्रेन र राइट ब्रेन छ भने अर्कोतिर हाम्रो चाहिँ अपस्टेयर्स ब्रेन र डाउनस्टेयर्स ब्रेन छ। जस्तो हाम्रो चाहिँ यो ठ्याक्कै नाकको यो बिचदेखि लिएर, होइन, तल्लोपट्टिको घाँटीको ठ्याक्क तलसम्म चाहिँ हाम्रो चाहिँ डाउनस्टेयर्स ब्रेन छ भने त्योभन्दा माथि चाहिँ हाम्रो अपस्टेयर्स ब्रेन छ र बिचमा चाहिँ हाम्रो एमिग्डेला भन्ने हुन्छ, होइन? सो कस्तो भने यसलाई अलिकति कसरी बुझौँ भने हामीले घर बनाउँदैछौँ, होइन, नेपालतिर हामीले अझ बुझ्न सजिलो हुँदाखेरि जस्तो हामीले घर बनाउँछौँ, हामीले चाहिँ तल्लो तला चाहिँ वेल फर्निस्ड हुन्छ, होइन, मजाले बनाउँछौँ हामीले, अनि एकदम त्यो चाहिँ सोफिस्टिकेटेड हुन्छ, सब रेडी हुन्छ, होइन? तर अब त्यो बनाउँदै जाँदाखेरि के हुन्छ भने कहिलेकाहीँ हामीलाई चाहिँ फाइनेन्सियली हामी अलिकति कमजोर हुन्छौँ अथवा त्यो हाम्रो प्रायोरिटीमा पर्दैन, के हुन्छ अनि हामीले माथिल्लो तला चाहिँ 1-2 वर्ष, 3-4 वर्षको लागि छोडिदिन्छौँ नि, होइन? अनि त्यो के हुन्छ भन्दाखेरि आधी गाह्रो लगाएको हुन्छ, अनि त्यसपछि त्यो फलामहरू यत्तिकै छोडेको हुन्छौँ हामीले, होइन? सो बिचमा के हुन्छ भने अब तल्लो तलाबाट माथिल्लो तलामा जानलाई च्यानल गेट हुन्छ नि त, होइन? च्यानल गेट चाहिँ अब हामीले आफ्नो सुविधा अनुसार कहिले रिमोट कन्ट्रोल राखेका हुन्छौँ, कहिले आफैले खोल्ने राखेका हुन्छौँ। तर बिचमा के हुन्छ, माथिल्लो तला र तल्लो तलालाई जोड्नको लागि चाहिँ हामीले च्यानल गेट राखेको हुन्छौँ, जुन चाहिँ हाम्रो आवत जावत गर्नको लागि चाहिँ त्यो च्यानल गेट लगाइदियो भने जान सकेनौँ, च्यानल गेट नलगायो भने चाहिँ जान सक्यौँ नि त माथि तलामा, होइन? ठ्याक्कै नै हो हाम्रो डाउनस्टेयर्स ब्रेन र अपस्टेयर्स ब्रेन र बिचमा चाहिँ एमिग्डेला। एमिग्डेला भनेको हाम्रो च्यानल गेट भयो। सो अब डाउनस्टेयर्स ब्रेन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो एकदमै वेल फर्निस्ड, कम्प्लिटेड, होइन, जसको डेभलपमेन्ट चाहिँ हाम्रो जन्मदेखि नै भइसकेको हुँदो रहेछ र जहाँ चाहिँ हाम्रो एकदमै ठुलो ठुलो बिग इमोसन्सहरू के, जस्तै रिस भयो, होइन, डर भयो, अनि अरूप्रतिको त्यो फिलिङ्सहरू भयो, होइन, त्यस्तो खालको चाहिँ बिग इमोसन्सहरू चाहिँ हाम्रो डाउनस्टेयर्स ब्रेनमा हुँदो रहेछ भने अब जस्तो चाहिँ लजिकहरू भयो, होइन, अनि त्यस्तै गरेर चाहिँ अब दया, माया, करुणा अथवा चाहिँ अब यो एक किसिमको त्यसलाई अझ सपोर्ट गर्दै तसमाथि जाँदाखेरि चाहिँ अब एउटा एउटा चाहिँ लजिक भयो, अनि अर्को भनेको तपाईँको चाहिँ, होइन, लजिकहरू, थिङ्किङहरू, यस्तो खालको कुराहरू चाहिँ तपाईँको अपस्टेयर्स ब्रेनमा आउँदो रहेछ, होइन? सो अब के हुँदो रहेछ भन्दाखेरि हामीले हाम्रो बालबालिकासँग डिल गर्ने क्रममा हाम्रो बालबालिकाले चाहिँ डाउनस्टेयर्स ब्रेन युज गरेर काम गर्दैछन् अथवा चाहिँ अपस्टेयर्स ब्रेन युज गरेर काम गर्दैछन् भन्ने कुरा यदि हामी प्यारेन्ट्सले चिन्न सक्यौँ र त्यहाँनिर अब एमिग्डेलाको काम के छ त, त्यतिखेर हामीले उनीहरूलाई चाहिँ कसरी एड्रेस गर्यो हाम्रो बच्चालाई भने एमिग्डेलाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि जस्तो मैले एउटा इक्जाम्पल दिन्छु यहाँलाई। जस्तो हाम्रो बच्चालाई एकदमै रिस उठेको छ, होइन, उसलाई एकदमै रिस उठिराखेको छ, उसले म यो काम गर्दिनँ भनिराखेको छ, हामीले अघि अनिताजीले भने जस्तै क्विक फिक्स गर्न खोज्छौँ, होइन, ए यति सानो कुरामा रिसाउने हो, यस्तो पनि हुन्छ, ए यो हुँदैन, होइन? तर खासमा के हुँदो रहेछ भने रिस भन्ने कहाँबाट आइरहेको छ त? डाउनस्टेयर्स ब्रेनबाट, होइन?
It's already there.
रिस नउठ्नको लागि लजिक्स कहाँ छ त? अपस्टेयर्स ब्रेनमा छ, होइन? के कारणले रिस उठ्यो, किन रिस उठ्यो, त्यो रिसलाई उठ्नु जायज छ कि छैन, उसले त्यो रिस उठ्दाखेरि बोलेका कुराहरूले अरूलाई कस्तो खालको असर पर्न सक्छ, होइन? त्यतिखेर त्यो पज लिने हो कि ब्रेक गरेर एकछिनपछि त्यसमा सल्लाह गर्ने हो कि अथवा आमा बुबाले केही सम्झाउँदाखेरि उसले त्यो लिन सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ यहाँ छ अपस्टेयर्स ब्रेनमा। बिचमा के हुँदो रहेछ भने एमिगडेलाले के काम गर्दो रहेछ भन्दाखेरि चाहिँ जब हामी एज अ अभिभावक चाहिँ त्यो उसलाई उसको डाउनस्टेयर्स ब्रेनमा त्यो सेन्सेसन उसले फिल गरिरहेको बेला, ऊ रिसाइरहेको बेला हामीले ए यसरी रिसाउने, रिसाउनु हुँदैन नि, अब तिमी यस्तो ज्ञानी बच्चा भएर त्यसरी रिसाउने हो भनिदियो भने एमिगडेलाले ठ्याक्कै गएर चाहिँ उसको अपस्टेयर ब्रेनलाई के।
ब्लक गरिदियो।
त्यो च्याप लगाइदिएपछि के भयो, त्यो लजिक, म रिसाउनु हुन्छ कि हुँदैन, यो कुरा जायज छ कि छैन, म रिसाएर के उसलाई के असर पर्छ, मेरो मामा पापालाई के हुन्छ होइन, यो लजिक चाहिँ मलाई नै आफूलाई कस्तो असर पर्छ, यो लजिकको चाहिँ अब च्यानल गेट त बन्द भयो, डाउन स्टेयर ब्रेन र अपस्टेयर ब्रेनको चाहिँ कनेक्सन बन्द भइसकेपछि बच्चाले अब भनौँ न तपाईँको त्यो डिसिप्लिन गर्ने जुन एउटा कोट अनकोट छ नि त्यो इच्छा, त्योभन्दा विरुद्धमा काम गर्ने भयो बच्चाले होइन। अब उसलाई चाहिँ हामी फेरि लेबल लगाइदिन्छौँ के भन्दाखेरि यो बच्चा त डिसिप्लिन छैन, वेल डिसिप्लिन बच्चा होइन होइन। हामी प्यारेन्ट्सले नै बुझ्न सक्दैनौँ होइन हाम्रो बच्चालाई, अनि हामी नै उनीहरूलाई फेरि लेबल लगाइदिन्छौँ यो त अटेरी भयो, यो त नटेर्ने होइन, डिसिप्लिन नभएको बच्चा ह्यान त्यान। तर यो पढ्दा मलाई गुजबम्स चाहिँ कहाँ आएको थियो भने बच्चाको त केही पनि दोष छैन होइन, जे हुँदैछ बाहिर हुँदैछ, र त्यो बुझ्नु हाम्रो गल्ती हो नि त होइन। अनि म एभ्री प्यारेन्ट्सलाई चाहिँ एउटै कुरा भन्छु, म यहाँ पनि भन्न चाहन्छु जसले हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँ हामी जो कम्तीमा पनि 25-30 वर्ष 40 वर्षका छौँ, जसलाई चाहिँ हामी हाम्रो ब्रेन डेभलप भइसकेको छ भन्ने हामी बुझ्छौँ होइन, ती प्यारेन्ट्सले हामीले वेल डेभलप ब्रेन लिएर हिँडेकाले त हामीले ती साना साना नानी बाबुलाई बुझ्न सक्दैनौँ भने ती अझै पनि ब्रेन डेभलप भइराखेका, राम्रोसँग अझै पुरै ब्रेन डेभलप नभइसकेका नानी बाबुले तपाईँलाई तपाईँको इमोसनलाई बुझेर काम गर्छन् भनेर तपाईँ किन एक्सपेक्ट गर्नुहुन्छ? एकचोटि चाहिँ है आफूलाई पनि हेर्नु होला भन्न चाहन्छु म यहाँनिर है। अब जहाँ अपस्टेयर्स ब्रेन भनेको चाहिँ कस्तो हुन्छ त, के हुन्छ त भनेर अलिकति कुरा गरौँ होइन। हामीले चाहिँ यो किताब एउटा के भनेको छ भने use it or lose it होइन, एक्सर्साइजिङ the upstairs brain भनेर भनेको छ। So use it or lose it भन्दा बित्तिकै हामीले चाहिँ यो टपिकबाटै बुझ्छौँ कि इदर यसलाई युज गर्नुहोस् अर यसलाई लुज गर्नुहोस् होइन। त्यो भनेको के रहेछ त भन्दाखेरि अपस्टेयर्स ब्रेन भनेको चाहिँ एउटा मसल्स जस्तो रहेछ है होइन। जस्तो हामीले कुनै पनि मसल्सलाई युज गरिराख्यौँ भने त्यो के हुन्छ त, अझ बलियो हुँदै जान्छ, अझ वेल फङ्सनिङ हुन्छ होइन। अनि त्यसले चाहिँ अझ राम्रोसँग के अरे बेटर पर्फर्म गर्छ, अझै डेभलप भएर जान्छ। तर हामीले त्यो मसललाई युज गरेनौँ भने त्यो के हुन्छ, त्यसले आफ्नो पावर हराएर जान्छ होइन, एबिलिटी टु फङ्सन त्यसको चाहिँ ह्रास हुँदै जान्छ होइन। ठ्याक्कै चाहिँ हाम्रो यो अपस्टेयर्स ब्रेन पनि यस्तै रहेछ। यदि तपाईँले चाहिँ आफ्नो बालबालिकामा उसको त्यो प्रयोग गरिराख्नुभयो, त्यसलाई चाहिँ अझ त्यसको युज गर्न उसलाई हेल्प गरिराख्नु भयो भने यो अझै स्ट्रेन्थेन हुँदै जान्छ, अझ मजाले काम गर्दै जान्छ भने त्यसलाई तपाईँले युज गर्ने मौका नै दिनु भएन, त्यो इन्भाइरोमेन्ट नै दिनु भएन र एज अ प्यारेन्ट सबै कुरा आफूले नै फिक्स गर्न खोज्नुभयो भने उसको त्यो एबिलिटी चाहिँ हराउँदै जान्छ होइन। जस्तै फर इक्जाम्पल एउटा गोरेटो बाटो छ मानौँ, हामी सबै हिँडेका छौँ गोरेटो बाटोबाट। तपाईँले ख्याल गर्नुभयो होला, जुन गोरेटो बाटोबाट प्राय मान्छेहरू हिँडिरहेको छन्, रिपिटेडली हिँडिरहेको छन्, त्यो गोरेटो बाटो सफा हुन्छ र त्यो कुदिएको हुन्छ, यही नै बाटो हो भनेर होइन। तर जुन गोरेटो बाटो कम युज हुन्छ अथवा एकदमै युज हुँदैन भने त्यसमा घाँसहरू उम्रेर त्यो पछि हराउँदै जान्छ र मान्छे नै कन्फ्युज हुन्छ, यो बाटो पहिला थियो र अथवा यो बाटो हो र भनेर होइन। ठ्याक्कै हाम्रो यो ब्रेन पनि त्यस्तै नै हो होइन। सो के बुझिसकेपछि कसरी हामीले हाम्रो बच्चा बच्चीलाई हेल्प गर्ने त होइन, यो अपस्टेयर्स ब्रेन युज है अथवा अझ स्ट्रेन्थेन गरिदिनको लागि कसरी हेल्प गर्ने त भन्ने कुरा आउँछ। सो सबभन्दा पहिला भनेको हामीले उनीहरूलाई चाहिँ साउन्ड डिसिजन मेकिङ गर्ने चाहिँ उनीहरूलाई त्यो चान्सेस दिनु पर्यो होइन। फर इक्जाम्पल हामीले उनीहरूलाई चोइसेस दिनु पर्यो होइन। सानो एउटा इक्जाम्पल दिन्छु, हामी स्कुल जाने हो भोलि भने आज नै हामीले ड्रेस के गर्छौँ, हामी नर्मली आमाहरूले आफै निकालेर राखिदिन्छौँ होइन। कतै घुम्न जानु छ भने लुगा जुत्ता सबै हामी नै निकालेर राखिदिन्छौँ। तर सिम्पल चोइस उनीहरूलाई चाहिँ अब तिमी भोलि स्कुल जाने हो होइन, कुन लुगा लाउने त तिमी होइन, कुन लाउने त तिमी भोलि घुम्न जाने हो, तिमी हेर न त कुन कलरको लुगा लाउँछौ त, ल तिमीसँग अनि चोइसेस दिनुहोस्, रातो रङको लुगा छ, निलो रङको लुगा छ, पहेँलो रङको लुगा छ, भोलि तिमीले कुन कलरको लुगा लाउने त होइन। सो सिम्पल यस्तो यस्तो कुराहरूबाट चाहिँ उनीहरूको यो अपस्टेयर ब्रेनले चाहिँ काम गर्न थाल्छ, लजिक दिन्छ उसले होइन। भोलि यो छ, जस्तो जाडोको लुगा छ, गर्मीको लुगा छ, भोलिको वेदर भोलिको टेम्परेचर यति छ, तिमीले अब कुन चाहिँ लुगा लाउने त होइन। सो उसले त्यो लजिकली सोच्दाखेरि त्यसरी एक्सर्साइज गर्दाखेरि चाहिँ उसको अपस्टेयर्स ब्रेनले चाहिँ अझ राम्रोसँग चाहिँ काम होइन, चोइसेसहरू बनाउँदै जाँदाखेरि लजिकहरू डेभलप गर्ने चाहिँ अपर्च्युनिटी पाउँछ एउटा कुरा होइन। त्यस्तै गरी उनीहरूको बडी र अनि त्यसपछि इमोसनमा चाहिँ कन्ट्रोल गर्ने स्किलहरू पनि हामीले डेभलप गरिदिनु पर्यो होइन। त्यस्तै गरेर अब हामीले उनीहरूलाई चाहिँ विभिन्न किसिमको प्रश्नहरू पनि गर्न जान्नु पर्यो होइन। जस्तै उसले आएर फर इक्जाम्पल बुकमै एउटा इक्जाम्पल छ होइन, एकदमै राम्रोसँग स्विमिङ गरिरहेको बच्चा हुन्छ। अनि त्यसपछि चाहिँ उसको मामु पापाले चाहिँ उसलाई ल क्लासमा हालिदिउँ न त, स्विमिङ क्लास, बच्चाले राम्रो इन्जोय पनि गरेर हो भनेर क्लास हालिदिन्छ। अनि उनीहरूले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि चाहिँ अब हामी बच्चालाई यो खबर सुनाउँछौँ र बच्चा एकदम खुसी हुन्छ, किन हाम्रो पनि नर्मल त त्यही हो नि त, हाम्रो बच्चाले एकदम इन्जोय गरिरहेको छ कुनै चिज, हामीले उसलाई क्लासमा हालिदियो, अब हामीले ल भोलिदेखि तिमी यो क्लासमा जान्छौ भन्यो भने के हुन्छ, वा thank you मामु बाबा भनेर हग गर्छ भन्ने हाम्रो नर्मल होइन।
एक्सपेक्टेसन।
तर बच्चाले के भनिदिन्छ भन्दाखेरि चाहिँ होइन म त स्विमिङ जाँदिनँ भनेर भनिदिन्छ होइन। सो उनीहरू अचम्म लाग्छ उनीहरूलाई होइन। सो हाम्रो सिचुएसन पनि त्यही हो। अनि हामीले गर्ने रियाक्सन के हो भन्दाखेरि चाहिँ अरे तिमी त यो त इन्जोय गरिरहेको थियौ त, अनि फेरि किन नजायो, के भन्छ के भन्छ, हामी चाहिँ फेरि
अल अफ अ सडन के भयो,
अल अफ अ सडन के भयो फेरि, उसको त म त कुरै बुझ्न सक्दिनँ होइन। नर्मली यसरी के हुन्छ, झन् अट्याक गर्न थाल्छौँ होइन। अनि अट्याक गर्दा बित्तिकै के हुन्छ भने हाम्रो रेप्टिलियन ब्रेन, that means हाम्रो चाहिँ डाउनस्टेयर ब्रेन होइन, त्यसलाई चाहिँ त्यो रेप्टाइललाई अट्याक गर्यो भने कस्तो गर्छ, त्यस्तै गरेर त्यो ठ्याक्क उसको हो यस्तो हुँदा बित्तिकै त्यो एमेगडेला आइहाल्छ। एमेगडेलाले चाहिँ फेरि उता माथिपट्टि उसको त्यो डाउनस्टेयर ब्रेन र अपस्टेयर ब्रेनको चाहिँ कनेक्सन नै लुज गरिदिन्छ। अनि बच्चाले फेरि त्यसपछि त्यो लजिक हराउँछ। अनि हामीले चाहिँ बच्चाको रिस र बच्चाको जिद्दीपन मात्रै देख्छौँ होइन। तर त्यो बेलामा उसलाई चाहिँ ए तिमी मलाई त जहाँसम्म लाग्थ्यो तिमीले स्विमिङ धेरै इन्जोय गर्थ्यौ होइन, लास्ट इयरसम्म त तिमीले इन्जोय गर्थ्यौ होइन र भनेर हामीले प्रश्न गऱ्यौँ होइन। त्यसपछि उसले हो भन्छ होइन। अनि यो वर्ष चाहिँ तिमीलाई जान मन लागेन जस्तो लाग्यो मलाई, हो र भनेर भन्यो होइन। त्यस बिस्तारै अनि किन जान मन लागेन त, के भयो त तिमीलाई होइन, यसरी हामीले बिस्तारै उसलाई चाहिँ कनेक्ट गर्दै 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 प्रश्न गर्दै गयो भने हाम्रो डब्लुएच क्वेसन्सहरूले चाहिँ उसलाई पनि के भएको छ त मलाई होइन, कुन सिचुएसनबाट चाहिँ मैले कहाँनिरबाट स्विमिङ मन पराउन छोडेँ त होइन, र कहाँनिर। अनि जस्तो यो बुकमा एन्सर के दिएको छ, एउटा इक्जाम्पल के दिएको छ भने उसलाई चाहिँ पहिला कतै चाहिँ त्यो डुब्न लागेको डर हुन्छ, जुन चाहिँ त्यतिखेरको चाहिँ उसले त्यो बिर्सिसकेको हुन्छ, उसले त बिर्सिसकेको हुन्छ, तर के हुन्छ भने मसल्सले चाहिँ कहीँ सम्झेको हुन्छ होइन। अनि त्यो मसल्सले उसलाई के भन्छ भने हुँदैन है, स्विमिङ गयो कि त डुबिहालिन्छ भन्ने हुन्छ कि होइन। तर हामी आमा बाबुले उसको त्यो एक्सपिरियन्सलाई त सम्झेको हुँदैनौँ, अथवा हामीलाई कतिपय अवस्थामा थाहा पनि हुन्न, किनकि बच्चासँग हाम्रो कम्युनिकेसन गर्ने बानी छैन, उसले डरले आउँदैन होइन। सो एक्कासी जाइ लाग्नुभन्दा पनि हामीले उसँग चाहिँ कनेक्ट गर्दै तस, उसको कुराहरू सुन्दै तस हामीले उसलाई चाहिँ विभिन्न क्वेसनहरू गर्ने होइन। अनि त्यस्तै गरेर उसलाई चाहिँ जर्नलिङ गर्न पठाउने। अनि सबै बच्चाहरूले फेरि मुखले नै भर्बली भन्छन् भन्ने छैन, कसैले राइटिङ थ्रुबाट, कसैले ड्रइङको थ्रुबाट, कसैले पेन्टिङको थ्रुबाट आफ्नो कुराहरू एक्सप्रेस गर्न सक्छन् होइन। सो त्यो एउटा यस्तो सेफ इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो जहाँ उसले चाहिँ आफ्नो कुराहरू खुलेर हामीलाई भन्न सकोस् र हामीले उसलाई कनेक्ट गरिसकेपछि त्यो उसको कहाँनिरको एउटा भनौँ न त्यो डाउनस्टेयर ब्रेन र अपस्टेयर ब्रेनको बिचमा कहाँनिर चाहिँ उसलाई त्यो प्रब्लम रहेछ त, एमिगडेलाले कहाँनिर चाहिँ उसलाई घोची पोक गरिरहेको त्यो कुरालाई लिएर आएर हामीले होइन है यो त यस्तो हो नि त भनेर उसलाई त्यो रिल्याक्स गरिदिएपछि जब एमिगडेलाले फेरि त्यो च्यानल गेट खोलिदिन्छ र उसले त्यो लजिकल ब्रेन युज गर्न सक्छ, that means upstairs brain उसले जब युज गर्छ, अनि जब उसले लजिकहरू अनि त्यसपछि आफूले गरेको काम कुराहरूको कन्सिक्वेन्सेसहरू उसले एनालिसिस गर्छ, त्यसपछि फेरि रिल्याक्स इन्भाइरोमेन्टमा उसले फेरि राम्रोसँग आफूले आफ्नो अपस्टेयर ब्रेन युज गरेर चाहिँ काम गर्न सक्ने हुन्छ होइन। त्यही भएर एज अ प्यारेन्ट हाम्रो काम भनेको चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यो इन्भाइरोमेन्ट दिनु पर्यो जहाँ उनीहरूको अपस्टेयर ब्रेनलाई चाहिँ उनीहरूले राम्रोसँग एक्सर्साइज गर्न सकोस् होइन। र यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के भन्न चाहेँ भने यो पढ्दाखेरि चाहिँ बच्चा, हामी जहिले पनि प्यारेन्ट्सले चाहिँ बच्चा बच्चा बच्चाको कुरा गर्छौँ नि, तर यही ब्रेन र यही अपस्टेयर ब्रेन त हाम्रो पनि छ नि त होइन।
एक्ज्याक्टली, म त्यही सोचि नै रहेको छु कि यसलाई यो बुक हेर्दाखेरि मैले आफूले आफूलाई सिकिरहेको हो क्या हो भने जस्तै हुने।
एक्ज्याक्टली, त्यो हामी सबै प्यारेन्ट्सलाई रियलाइज हुँदो रहेछ कि, त्यो मलाई पनि रियलाइज भयो होइन। अनि हामीले जहिले पनि प्यारेन्टिङमा भन्ने कुरा के हो भन्दाखेरि हामीलाई देखेर हाम्रो बच्चाले सिकिरहेको हुन्छ नि त होइन। मुखले भनेको कुरा चाहिँ उनीहरूलाई त्यति साह्रो असर गर्दैन, तर हामीले के गरेर जस्तो अब हामीले हेर है रिसाउनु हुँदैन, धेरै रिसाएको राम्रो होइन भन्छौँ, तर आफू चाहिँ
एक्ज्याक्टली।
अनि कुनै कुराको रेस्पोन्स गर्दा झडङ्ग गर्नु हुँदैन भन्ने हामी, अनि त्यस लिएर बच्चाले मामु भन्दाखेरि झडङ्ग भन्ने
त्यही।
रियलाइज भएको थियो कि मलाई पनि। सो त्यो
सेम, मलाई पनि हो।
हो, हाम्रो पनि अपस्टेयर्स ब्रेन छ, हाम्रो पनि एमिगडाला छ, हाम्रो पनि डाउनस्टेयर्स ब्रेन छ नि त। त्यसलाई पनि हामीले कसरी एक्सर्साइज गर्ने होइन, त्यो हामीले पनि यो बुकबाट चाहिँ सिक्न सक्छौँ। जस्तो एउटा ब्रिथ लिने हो कि एउटा होइन, अलिकति रिल्याक्स जाने हो कि हामीले रियाक्ट गर्नुभन्दा अगाडि होइन, अनि एउटा ब्रेक लिएर अलिकति आफूलाई काम डाउन गर्ने हो कि होइन, यस्तो कुराहरू चाहिँ हामीले पनि एक्सर्साइज गर्दाखेरि चाहिँ हामी सँगसँगै हाम्रो बच्चाहरूले पनि सिक्छन् होइन। सो आफूलाई कलेक्ट सकेपछि अनि हामीले फेरि तुरुन्तै के गर्नु पर्यो भन्दाखेरि रिपेयर गर्नु पर्यो होइन। रिपेयर हामीले गर्ने भयौँ भने जुन हाम्रो इमोसन र हाम्रो रिलेसनसिपमा जुन एउटा धक्का लागेको छ त्यसलाई एज सुन एज हामी चाहिँ रिकभर हुन्छौँ, त्यसपछि हामीले त्यसलाई चाहिँ रिपेयर गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ।
ए
कस्तो राम्रो हो नि तपाईँको त झन् त्यो च्यानल गेटको कन्सेप्ट छ नि, त्यो analogy is like so relatable कि म त लिटरली ब्याक होम नेपालको घरसम्म ए अँ ढोका लगाइदियो खोल्यो भनेको लाइक कस्तो इजी टु अन्डरस्ट्यान्ड वेमा एक्सप्लेन। मैले पनि त्यही हो, म आफूलाई सेल्फ रियलाइज पनि भएको थियो त्यो हेर्दाखेरि हामीसँग।
अनि हजुरको नेपाली चाहिँ कस्तो राम्रो रहेछ, म त सुने सुने भइरहेको अब धेरै
अब धेरै नेपाली होइन, अझै पनि कति कति शब्दहरू त आउँछ होइन। अब त्यो भनौँ न बानी भएको हुनाले होला अङ्ग्रेजी आउँछ, तर पनि धेरै सोचेर प्रयास चाहिँ गर्छु अझै धेरै धेरै।
कस्तो मिठोसँग एक्सप्लेन
कस्तो मजाले। अनि फेरि एकदमै तपाईँले नेपाली कम्युनिटीसँग रिलेटेबल खालको इक्जाम्पलहरू दिनुभएको के हुन्छ नि, बाटो घर होइन, किनभने युएसमा त त्यस्तो घरहरू छैन, त्यस्तो बाटोहरू छैन नि त।
च्यानल गेट।
त्यही भएर मलाई चाहिँ खतरा लाग्यो। अनि फेरि म मेरो सबै कुरा हुन्छ नि जे जे भन्न लाग्थ्यो हजुरले भन्नुभयो यसलाई, I think like तपाईँले सबै त्यो होल बुकै कभर गर्नुभयो यसलाई होइन। अनि मेरो मलाई चाहिँ त्यसमा मेरो अब के भन्ने भन्दाखेरि चाहिँ मेरो एउटा म चाहिँ काउन्सिलर हो होइन। अनि पछि मैले एउटा टिनेजरसँग काम गरिरहेको थिएँ कि, अनि त्यो टिनेजरले चाहिँ मलाई के भन्यो भने एक दिन, ओ मिस you, मैले यस्तो खतरा खालको भेटाएको छु नि भन्यो भने ल ल के हो के हो भने होइन। अनि उसले मलाई यस्तो देखाएको उसको प्याम्पलेट होइन, अनि यो आमा बाउहरूले यस्तै मात्र गर्छ हेर्नु है, म तपाईँलाई भन्छु के के हो अरे कि। अनि मैले ल हुन्छ हुन्छ भने फर्स्टमा चाहिँ एङ्गर अरे कि, रिसाएर मात्र बस्छ अरे कि होइन आमा बाउ, अनि रिसाउने अनि त्यो पिट्ने, त्यो नेपालमा पनि होला है अलिअलि, अब युएसमा पनि छ होइन, पिट्ने अनि मोरी बजिया बदमास भनेर गाली गर्ने होइन। अनि अर्को चाहिँ ए सबै एबाट आउँछ कि उसको चाहिँ होइन। फर्स्टमा एङ्गर गर्ने, आर्ग्यु गर्ने कि, अनि आर्ग्यु चाहिँ ओए त्यो ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु पर्दैन होइन, भनेको मान्नु पर्दैन भनेर त्यस्तो गर्छ अरे कि होइन आमा बाउहरूले। अनि थर्ड चाहिँ एडभाइस रे कि, ए यसो गर उसो गर यो गर त्यो नगर भनेर भन्छ अरे होइन। अनि अभोइड पनि गर्छ अरे कि ए होइन, अभोइड गर्दा चाहिँ नरिसाऊ अनि कति रोको हरे शिव शिव नरो नरो भनेर त्यस्तो भन्छ अरे कि आमा बाउहरूले होइन। अनि पछि एक्सन लास्ट चाहिँ पाँचवटा छ, anger, argue, advice, avoid, action. And action चाहिँ तैँले भने जस्तै अघि नै अन्ताले भनेको जस्तै पुरा हुन्छ नि, ए तिमीलाई गाह्रो भइरहेछ ल ठिक छ म सबै गरिदिन्छु। अनि मैले पनि याद गर्छु कि मेरो 14 महिनाको बच्चालाई जहिले पनि के गरेको त्यो नगर त्यो नगर भनेर हुन्छ नि, एकदमै त्यो एक्सन मोडमा जान्छ। अनि म त हो हो यो बच्चाले कस्तो खतरा भनेको भनेर सोचेँ कि होइन। अनि त्यसपछि के गर्ने त भनेर भने कि, अनि उसले चाहिँ के भन्यो भने यो भनेको नराम्रो होइन होइन, यस्तो गरेको नराम्रो होइन, तर युजली बच्चाहरूले चाहिँ के खोजेको भने चाहिँ एयर it out अरे के। अनि ओहो के हो एयर it out भनेको चाहिँ भने चाहिँ मलाई बोल्न देऊ होइन, सुनि मात्र राख अरे के होइन, आमा बुवा चुप लायो अरे, आमा बुवा चुप लायो अरे, मलाई बोल्न मात्र देऊ अरे कि। अनि त्यो चाहिँ मलाई कस्तो खतरा लाग्यो भने, किनभने त्यही नै होस् लाग्यो कि name it to tame it होइन। तिमीले स्टोरी तिम्रो बच्चालाई सोध के भन कि के भयो भनेर होइन। अनि त्यो बुकमा पनि मलाई त्यो हजुर अंशुजीले भन्ने जस्तै अन्ताले भने जस्तै त्यो लेफ्ट ब्रेन राइट ब्रेन पनि मन परेको थियो, अपस्टेयर्स ब्रेन डाउनस्टेयर्स ब्रेन पनि भनेको छ। अनि त्यो बुकमा भनेको भनाइ गरेको कुरा चाहिँ न्युरोप्लास्टिसिटी होइन, किनभने हाम्रो ब्रेन अब अघि नै अंशुजीले भन्नुभयो नि 21-22 वर्ष भएपछि डेभलप हुँदैन, तर हामी बुढाबुढी भए पनि त्यो न्युरोन्सहरू वायर भएर त्यो हाम्रो ब्रेन अझै खतरा हुँदै जान्छ कि होइन। इभन लाइक पिटिएसडी भएको मान्छेहरू पनि थेरापीहरू गरेर त्यो गरेर उनीहरूले रिसर्चले नै प्रुभ गरिसक्यो कि त्यो हाम्रो ब्रेन खतरा हुन्छ भनेर होइन, न्युरोप्लास्टिसिटी भन्छ होइन त्यसलाई। अनि त्यो बुकमा चाहिँ इम्प्लिसिट र एक्सप्लिसिट मेमोरी भन्छ होइन। म जहिले बिर्सिन्छु कि राइट ब्रेन र लेफ्ट ब्रेन भनेको के हो र यो इम्प्लिसिट मेमोरी एक्सप्लिसिट। तर इम्प्लिसिट भन्दाखेरि चाहिँ त्यो टुथब्रस हुन्छ नि, पुरा यस्तो बिहान सुत्दाखेरि हामीले सोच्दै सोच्दैन, त्यहीँ गरेर गर्छ नि, त्यो चाहिँ इम्प्लिसिट मेमोरी भयो कि हामीले सोच्दै नसोचेको होइन।
मेमोरी।
अनि एक्सप्लिसिट मेमोरी भनेको चाहिँ मैले कपालमा कलर हाल्दाखेरि, अघि भर्खर हालेको थिएँ होइन, अनि पुरा यस्तो यस्तो गरेर पहिला सुरुमा यस्तो गर्नु पऱ्यो, यहाँ यस्तो गर्नु पऱ्यो भनेर त्यो चाहिँ एकदमै सोचेर गर्नुपर्ने होइन। अघि नै त्यो प्यारेन्ट्सहरूले के गर्छ भनेको थियो नि, anger, argue, advice, avoid, action, त्योहरू चाहिँ सबै मैले के देखेँ भने चाहिँ लेफ्ट ब्रेनकै हुन्छ नि, यो बच्चाहरूले मलाई जानी जानी दुःख दिइरहेछ। अघि नै अंशुजीले भने जस्तै हामीले डिसिप्लिनमा फोकस गर्छ कि होइन, अनि डाउन स्टेयर्स ब्रेनमा पनि फोकस गर्छ, कस्तो रिस उठाइरहेछ यिनीहरूले भनेर होइन। हामीले चाहिँ त्यही अनुसार रियाक्ट गर्छ। हामी डाउन स्टेयर्स ब्रेनमा हुन्छ, हामीले लेफ्ट ब्रेनले मात्र सोचिरहेको हुन्छ, यिनीहरू किन स्मार्ट नभएको हो मेरो बच्चा भनेर त्यस्तो गर्छ नि त होइन। त्यही भएर त्यो यदि आफूलाई अब ल मैले यस्तो गरिरहेको छु, मैले कसरी चेन्ज लिएर आउने भन्दाखेरि चाहिँ त्यो एयर it out गर्दाखेरि चाहिँ होइन, ल तिमीलाई के भयो भनेर सोध्ने होइन। अनि त्यसपछि त्यो मेमोरीहरू, के भन्छ, इम्प्लिसिट मेमोरीहरूलाई सम्झाउने अनि एक्सप्लिसिट मेमोरीहरू गराउने। के भन्न खोजेँ बिर्सेन। एनिवेजहरू सोध्नुपर्छ होइन। अघि नै उहाँले अंशुजीले भने जस्तै के भन्नुभएको थियो तपाईँले, what WH question भन्नुभएको अघि नै? WH क्वेसनहरू सोध्नुहोस् होइन। अब ए तिमीलाई के भयो, को थियो त्यहाँ, के भइरहेको थियो, तिमीले के इमोसन फिल गरिरहेको थियो, तिम्रो इमोसन एकदमै ठुलो हुन्छ नि, अब ठुलो बिल्डिङ जस्तो थियो कि सानो बिल्डिङ थियो कि एकदमै मसिनो थियो होइन। अनि त्यो सेन्सेसनहरू के भइरहेको थियो, तिमी एङ्ग्री हुँदाखेरि तिमीलाई भित्रैबाट के यस्तो यस्तो गरेर गर्यो कि तिम्रो आँखाहरू यस्तो भयो कि भन्ने सेन्सेसनहरू सोध्ने होइन। अनि तिम्रो दिमागमा के आयो, त्यो स्विमिङ गर्दाखेरि तिमी स्विमिङ गरिरहेको इमेजेसहरू आयो कि तिम्रो फिलिङ्सहरू के थियो त्यति बेलामा, किनभने एङ्गर मात्र नहोला, स्याडनेस पनि थियो होला, वरी पनि थियो होला, अनि थट्सहरू के थियो भने जति तिमीले त्यो क्वेसनहरू सोध्दै जान्छ उसले चाहिँ त्यो upstairs brain, thinking brain use गर्छ, अनि पछि राइट ब्रेन युज गर्छ। राइट ब्रेन भनेको चाहिँ त्यो मेकिङ त्यो होल हुन्छ नि, looking at the full picture, अनि सबै त्यो इमोसनहरू पनि युज गर्छ कि होइन। अनि त्यो चाहिँ सबैभन्दा पावरफुल हो। तर अनि मैले मेरो काममा पनि त्यही देखिरहेको हुन्छ कि धेरै जस्तो बच्चाहरूले हुन्छ नि बोल्न, उसलाई कसैले सुनोस्, कसैले बुझोस् र कसैले उसलाई मैले तिमी देखिरहेको छु, I see you, I hear you, I feel you भनेर भने मात्र नि यति धेरै चेन्ज आउँछ कि त्यो बच्चालाई मैले काउन्सिलिङै दिनु पर्दैन कि। अनि जब मैले आमा बाउले त्यो I feel you, I see you, I hear you भनेर भनेपछि नि बच्चाहरू आफै बेटर हुन्छ होइन। त्यही भएर मैले चाहिँ त्यसरी हेरेको यो बुकमा।
त्यो एकदमै राइट हो कि त्यो बच्चाहरूले मात्र होइन, हामीले पनि सेम थिङ के, we wanna be heard नि होइन। हामीलाई केही भने प्लिज कसैले सुनिदेऊ न, बुझिदेऊ मेरो साइड। I know there यही राइट यही रङ त कहिले पनि हुँदैन, तर there is two side of the same coin भने जस्तो मेरो साइड चाहिँ सुनिदेऊ न, मलाई चाहिँ बुझिदेऊ न, this is where I'm coming from, यो हो मेरो background, this is why I'm sad. हिजो म स्विमिङ खेल्दा खुसी थिएँ, तर अस्ति मेरो यस्तो गर्दा स्लिप भयो, अब म खुसी छैन, त्यो पार्ट तिमीले मिस आउट गर्यौ। सो if you listen तिमीलाई थाहा हुन्छ कि त्यसले गर्दा चाहिँ now I don't wanna do it भन्ने हुन्छ भनेर आफूले पनि सिक्न सक्छ होला, बच्चाहरूलाई पनि we can teach त्यसरी नै होला।
एकदमै कस्तो राम्रो। यही कुरामा चाहिँ अलिकति अझ मैले जोड्दाखेरि चाहिँ हामीलाई पनि नि होइन, मानौँ हाम्रो अफिसमा चाहिँ कसैले हाम्रो कामलाई रिकग्नाइज गर्दैन होइन, कसले हाम्रो कुरा सुन्दैन भने त्यहाँ काम गर्न हामीलाई पनि मन लाग्दैन नि त होइन। हाम्रो एफोर्ट्स जहाँ रिकग्नाइज हुन्छ, हाम्रो कुरा जहाँ सुनिन्छ, हामीलाई पनि त्यही रमाइलो लाग्ने हो होइन। अब हामी तिनजना छौँ होइन, हामी तिनजना मध्ये एकजना बोले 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 गर्ने, अनि दुईजनालाई सुनिराख्नु पर्यो, एकछिनपछि हामीलाई मजा आउँदैन नि त होइन। अनि सानो बालबालिकालाई त झन् हामी अडल्ट भनेर चिनेकोलाई त त्यस्तो हुन्छ भने सानो बालबालिका त झन् उनीहरू कति कुरा हुन्छ होइन, आँखा खुलेदेखि नसुत्दासम्म कति कुरा हुन्छ होइन। त्यो सुनिदिने मान्छे त एकजना त चाहियो नि त उनीहरूलाई भन्नुभयो। अनि म चाहिँ प्यारेन्ट्सलाई जहिले पनि के भन्न चाहन्छु एउटा भने अन्तिममा हाम्रो प्यारेन्ट्सले चाहिँ जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि हाम्रो पालामा त हामी यसरी हुर्कियौँ, हामीलाई त केही गर्नै पर्दैन होइन, अनि अहिलेको बच्चाहरू यस्तो छ, अहिलेको बच्चाहरूलाई यस्तो गर्नुपर्छ होइन। म दुईटा कुरा के भन्छु भने तपाईँ जसरी हुर्किनु भयो होइन, 100% खुसी तपाईँ पनि हुनुहुन्थेन होइन। अब यसलाई त आँट्नुहोस्, यसलाई तपाईँले आफूले आफूलाई कन्भिन्स गर्नुहोस्, जेसुकै गर्नुहोस्, 100% एकदमै म एकदम राम्रोसँग हुर्किएँ, हाम्रो पालाको हुर्काइ वाज the best भनेर तपाईँ आफै पनि कन्भिन्स हुनुहुन्न भने तपाईँले कसलाई कन्भिन्स गर्न खोजिराख्नु भएको छ होइन। सो तपाईँमा आफूमा त्यो अरूलाई कन्भिन्स गर्नुभन्दा पनि तपाईँ आफूले चाहिँ क्वेसन गर्नुहोस् होइन, मलाई के पुगेको थिएन त, म के कुराले असन्तुष्ट, आज मेरो जुन पर्सनालिटी छ होइन, काहीँ ममा पनि एङ्गर छ, काहीँ ममा पनि असन्तुष्टि छ, काहीँ म पनि ट्रिगर हुन्छु भने के कुराले चाहिँ मलाई त्यहाँनिर हिट गर्यो होइन, त्यो त अब मैले फेरि मेरो बच्चा बच्चीलाई त, मेरो बालबालिकालाई त पास अन गर्नु भएन नि त। सो त्यहाँ म वर्कआउट गर्न रेडी हुनु पर्यो एज अ प्यारेन्ट, एउटा कुरा होइन। र अर्को मेरो जहिले पनि रिक्वेस्ट के हुन्छ भने हाम्रो पालोमा त नभन्नुहोस् होइन, किनभने यो तपाईँको पालो होइन। जुन सोसाइटीमा तपाईँ हुनुहुन्थ्यो त्यो सोसाइटी, जुन एरामा तपाईँ हुनुहुन्थ्यो त्यो एरा अहिले एक्जिस्ट नै गर्दैन होइन। अहिले तपाईँको बच्चाको युग हो, तपाईँको बच्चाको एरा हो, जुन चाहिँ एकदमै साइन्टिफिक एरा हो होइन। साइन्टिफिक एरामा तपाईँले आफ्नो बच्चालाई हुर्काउन केही साइन्टिफिक स्किल्सहरू त तपाईँसँग पनि हुनु पर्यो नि त। सो त्यही स्किल्स तपाईँले आफूमा डेभलप गर्नको लागि तपाईँलाई प्यारेन्टिङ एजुकेसन चाहिन्छ होइन। सिक्न र सिकाउन कहिले पनि नडराउनुहोस् होइन। र हामी जस्ता विभिन्न अभिभावकहरू एक अर्कासँग जोडिएर एक अर्कासँग सिक्दै सिकाउँदै गयौँ भने भोलि हामीले हाम्रा बालबालिका मात्रै राम्रो बनाएर हुँदैन कि। I believe मैले बच्चा मात्रै राम्रो बनाएर हुँदैन, मेरो बच्चा, तपाईँको बच्चा, उसको बच्चा, उहाँको बच्चा, सबैको बच्चा राम्रो भयो भने हाम्रो सोसाइटी राम्रो हुन्छ, जहाँ फेरि मेरो बच्चाले राम्रो वातावरण पाउँछ होइन। सो एक हातेमालो गरौँ र सिक्न र सिकाउनसँग चाहिँ नडराउँ, अप्ठ्यारो नमानौँ। हामीलाई धेरै कुरा आउँदैन, सजिलै स्वीकार गरौँ। जोबाट आउँछ त्यससँग सिकौँ, जसले चाहिँ हामीभन्दा धेरै जानेको छ उसँग सिकौँ, जसले हामीभन्दा कम जानेको छ उसलाई सिकाउँ र अन्ततोगत्वा हाम्रा बालबालिकाको लागि चाहिँ एकदमै सुरक्षित होइन र एकदमै स्वस्थ वातावरण चाहिँ निर्माण गरौँ, यति नै भन्छु म चाहिँ।
Wow, so powerful.
I know, like कस्तो सुन्दै हो।
Oh, like हुन्छ नि, अब म I can do this भने जस्तो कि अनि स्ट्रेसहरू पनि सबै गयो भने जस्तो भयो कि।
हो नि, लाइक एकजनाले गरेर मात्र हुँदैन, सोसाइटी एज अ होलै हुन्छ। सो अनि अर्को कुरा नेपाली सोसाइटीमा मेनली चाहिँ के हुन्छ भने सबैजना मलाई आउँदैन, मलाई थाहा छैन भन्ने सबसे बिगेस्ट फियर हो कि इम्बेरेसमेन्ट हो कि के हो, लाइक नै कहाँ यस्तो भन्ने होइन, मलाई आउँछ म गर्छु भनेर अनि आफै कुनामा गएर फिगर आउट गर्ने, रङ हुने चाहिँ ओके, तर they will not कि एडमिट कि म रङ छु अथवा मलाई प्रब्लम छ। सो या अहिलेको डे एन्ड एजमा यति धेरै अनलाइनमा बसेर देश विदेश जहाँबाट पनि कम्युनिकेट गर्न मिल्छ, भेट्न मिल्छ, कुरा गर्न मिल्छ, यति धेरै सोर्सेस छ, सबैले युटिलाइज गरेर एकअर्काको प्रब्लम सेयर गर्यो भने I think as a whole community नै हामीहरू अलिक बेटर अफ हुन्छ होला।
एक्ज्याक्टली। अनि यदि अंशुजी, अनि पछि यो अब सपोज हाम्रो एपिसोडमा सुनिरहेको आमाहरूले चाहिँ वाउ लाइक यो त कत्रो खतरा खतरा रहेछ, नयाँ नयाँ लाइक साइन्टिफिक बुकहरूको बारेमा पढ्ने, प्यारेन्टिङहरूको बुकमा पढ्ने, अनि आफू कसरी बेटर प्यारेन्ट हुने भनेर त्यो अब स्मार्ट प्यारेन्टिङमा जोइन गर्नलाई चाहिँ के कुन चाहिँ एभेन्यू राम्रो हुन्छ, लाइक कसरी कन्ट्याक्ट गर्ने?
यहाँले सिम्पली हाम्रो वेबसाइट स्मार्ट प्यारेन्टिङ नेपालमा गएर हेर्नुभयो भने इजिली यहाँले चाहिँ हामीलाई एक्सेस गर्न सक्नुहुन्छ।
ए हजुर, ओके, अलराइट। Well, hopefully हजुरहरूले सुन्नुभयो भने स्मार्ट प्यारेन्टिङ नेपाललाई चेक, त्यो मेम्बर नभए पनि एक्चुली फेसबुक ग्रुपमा चेकआउट चाहिँ गर्नुहोस् कि। मैले चाहिँ त्यसरी भेटा हो, मेरो त यो के रहेछ स्मार्ट प्यारेन्टिङ भनेर फेसबुकमा आयो कि, अनि ओ यो त क्या खतरा रहेछ भनेर मैले चाहिँ गरे हो होइन। म चाहिँ मेम्बर थिएन, but I think I think about it, एकदम खतरा रहेछ होइन। Not like मैले त त्यो मलाई थाहा पनि थिएन कि कपल्स थेरापी पनि छ जस्तै छ। अनि लाइक युएसमा बसेछ भने पनि त्यस्तो सपोर्ट त राम्रो हुन्छ नि होइन, झन् किन अब लाइक युएसमा अब कस्तो हुन्छ, मम्मी ड्याडी हुँदैन, बच्चा आफै टेक केयर गरेर हुन्छ नि, यस्तो धेरै स्ट्रगल हुन्छ नि त होइन। सिङ्गल मम भयो, not single मम, तर अब हस्बेन्ड भए पनि गाह्रै हुन्छ नि। त्यही भएर स्मार्ट प्यारेन्टिङमा होइन तपाईँहरूले गर्नुभयो भने धेरै नै सर्भिसेसहरू छ, जस्तै ग्रुप थेरापी छ, जस्तै छ couples therapy, kids therapy, parenting सबै कुरा छ भने why not होइन, युटिलाइज।
लाइक सी सेड, त्यस्तो एक्सपेन्सिभ पनि होइन, it's very affordable. So आफ्नो हेल्थको लागि भए पनि फ्यामिलीको लागि भए पनि कन्सिडर गर्नु होला।
एकदमै एकदमै। र यसमा चाहिँ स्पेसली टिनेजर बच्चाहरूको प्यारेन्ट्सको लागि पनि फेरि छुट्टै प्रोग्राम पनि छ होइन। सो अहिलेको चाहिँ एकदमै हामीले एड्रेस गर्नुपर्ने एउटा इस्यु चाहिँ टिनेजर बच्चाहरूको पनि हो होइन। सो उहाँहरूको प्यारेन्ट्ससँग पनि काम गरिराखेको छ, छुट्टै प्रोग्रामहरू पनि छ। सो यहाँहरूले not only Smart Parenting Nepal होइन, मलाई त मिलेनियल आमाको कन्सेप्ट पनि कस्तो राम्रो लाग्यो होइन, मैले हेरेँ पनि।
Thank you.
अनि साँच्चै गाइज एकदमै राम्रो कन्सेप्ट होइन, एकदमै राम्रो गरिराख्नु भएको छ यहाँहरूले। Thank you so much. चाहिन्छ एउटा यस्तो प्लेटफर्म होइन। सो सुन्दै गर्नु होला, मिलेनियल आमा पनि धेरै कुराहरू सिक्नु।
Thank you.
Thank you.
लागि अल the इन्फर्मेसनलाई, हजुरको टाइमको लागि। अनि यति धेरै कुरा सिकेँ कि फेरि गएर अहिले साइन अप गर्नु जस्तो भइसक्यो मलाई। आम स्योर सबैजनालाई भयो होला है। Thank you so much हजुरको टाइमको लागि।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हस्, ल, बाई।